बुवालाई नमस्कार।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै हो।
हजुरको घर कता हो?
हाम्रो घर कर्णाली प्रदेश, पश्चिम कर्णाली प्रदेश, हुम्ला जुम्ला,
जुम्ला जिल्ला।
जुम्ला जिल्ला अनि कनका सुन्दरी गाउँपालिका वडा नम्बर 2 पालिका बटा।
हजुर। हजुरको छोराछोरी कति छन्?
मेरो छोरा तपाईँ एउटा मात्रै हो।
एउटा मात्रै हो है। अनि हजुर यो आयुर्वेदिक सामानहरू बोकेर हिँड्नु भएको छ होइन?
हजुर,
अब के छ घरतिरको आर्थिक अवस्थाले गर्दा हो कि?
होइन, आर्थिक अर्थव्यवस्था यो हाम्रो अहिले जाडो महिनामा हामी यस्तै यो जडीबुटी बेचेर जाने हो होइन।
हजुर।
जब गर्मी लागिसक्यो घरमा जाने, हामीले एउटा खेतीपाती गर्ने स्याउ, हाम्रो स्याउ हुन्छ अलिअलि, स्याउबाट अलिअलि यो तपाईँको 50-60 हजारको स्याउ हुन्छ, धेरै त छैन, 50-60को स्याउ हुन्छ, 50 हजारको स्याउ हुन्छ, त्यही गरेर खाने हो।
हजुर।
अनि अलिकति मकै
अनि हजुर स्याउ भनिरहँदाखेरि, हजुरले स्याउ भनिरहँदाखेरि जुम्ला जिल्लामा चाहिँ स्याउको बजारीकरण चाहिँ कस्तो छ अहिले?
अहिले हाम्रो भदौ असोजमा हाम्रो किलाको अहिले 40 रुपियाँ किलो बिक्छ होइन।
हजुर।
अब यता तलतिर सङ्कलन गर्ने भने त अब 50, 60, 70 रुपियाँ किलो बिक्ला। त्यहाँ त अहिले हामीले सिजनमा 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ जुन स्याउ हेरेर हुन्छ। धेरै अब धेरै राम्रो छ भने अब त्यसलाई 50 रुपियाँ किलो पनि बिक्री हुन्छ होइन।
हजुर। हजुर।
अहिले हामी त्यो जाडो महिनामा हामी यता आएको, अब जडीबुटी बेच्ने, अब हिमालको जडीबुटी ल्याएर यार्चागुम्बा जडीबुटीहरू, गानुको लागि ग्यास्ट्रिकको दबाई औँठीहरू यस्ताहरू हामीले बेच्ने
सुन्नुहोस् न बुवा, अब जुम्ला भन्ने बित्तिकै हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा सांसद पनि जित्नु भएको छ, ज्ञानेन्द्र शाहीको क्षेत्र पर्छ होला हजुरको होइन?
हो। हाम्रो त्यही यो नजिक नजिक हो, त्यहाँबाट त 3 घन्टाको बाटो हो। ज्ञानेन्द्र शाही भन्ने हाम्रो घरबाट ज्ञानेन्द्रको घर गाउँको घरबाट लगभग हाम्रो 3 घन्टाको बाटो हो।
लगभग 3 घन्टाको बाटो हो। भनेपछि ज्ञानेन्द्र शाहीले चाहिँ पछिल्लो समयमा जुम्लामा रहेका कृषकहरूलाई चाहिँ, कृषकहरूले उत्पादन गरेका स्याउहरूलाई चाहिँ बजारीकरण गर्न अथवा यता काठमाडौँ ल्याउनका लागि, बजारतिर त्यहाँ नजिक नजिक बजारमा पुर्याउनका लागि चाहिँ धेरै सहयोग गर्नुभएको छ, कृषकहरूको लागि चाहिँ धेरै राम्रो काम गर्नुभएको छ भन्ने खबर पनि प्राप्त भएको छ। यो तपाईँहरूको क्षेत्रमा चाहिँ के छ? गर्नुभएकै हो उहाँले स्याउको लागि? त्यहाँ कृषकले उत्पादन गरेको जति पनि स्याउहरू हुन्छन् होइन, त्यो स्याउहरूलाई चाहिँ कुहिन नदिनको लागि त्यसलाई राम्रोसँग प्याकिङ गरेर बजारीकरण गर्नका लागि चाहिँ उहाँले सहजीकरण गर्नुभएको हो।
अहिले त यो 2-3 वर्ष भयो। अब त्यो ज्ञानेन्द्र हो तपाईँ स्याउलाई हो उत्पादन अब त्यो गर्नु त भएको है।
हजुर।
तर अरू हाम्रो त्यहाँ जुम्लाको आलु, तपाईँको चोती कोइरा बन्दाहरूको उसको मूल्यमा गएको छैन। तर यो स्याउको मात्रै होइन, तर चोती कोइरा आलुदेखि बन्दा काउली होइन, ढटेलो सटेलो हाम्रो एउटा ढटेलो हुन्छ, हाम्रो जुम्ला जिल्लाको ढटेलो हुनु, त्यसको मूल्य पनि बढाउनु पर्यो। जुनै हाम्रो जुम्ला जिल्लाको के छ जडी उहरू फलफुलहरू होइन,
हुन्छ बुवा।
सबैको त्यसको मूल्य पनि सबै बढाउनु पर्यो होइन।
ओ
एउटा स्याउको मूल्य मात्रै बढाएर भएन होइन, स्याउको मात्रै मूल्य बढाएर काठमाडौँ ल्याएर भएन होइन, सब हुनु पर्यो।
भएन। हजुर।
ढटेलोदेखि तपाईँको होइन के हाम्रो यो उनीहरू आरु ओखर भन्छन् कि त्यसको आरु ओखर दाँते ओखरको त्यो दाँते ओखरलाई त्यो काहीँ मेसिन, त्यो आफ्नो ठाउँको मेसिन बनाएर त्यसलाई पिर्न पनि प्रयोग गर्नु पर्यो, ढटेलो पनि प्रयोग गर्नु पर्यो, त्यसको मूल्य पनि जानु पर्यो।
त्यसको मूल्य पनि बढाउनु पर्यो। हो।
तलतिर ल्याउँदा अनि त्यसको मूल्य पनि जानु पर्यो। अब एउटा स्याउ मात्रै भएन, स्याउ ओखर आरु, अनि हाम्रो एउटा भन्छन् हाम्रो यो घरनिरको आलु भन्छन्, त्यो झुसी आलु भन्छ, त्यसको मूल्य पनि बढाउनु पर्यो। तेल त्यसको झुसी आलुको त्यो मेसिन ल्याएर त्यसलाई पेलेर त्यसलाई तेल आउँछ, तेल आउँछ होइन। मागो भन्छन्, मागो भन्दा त्यो मागो चिनिहाल्छन्, मागो पनि त्यसको मूल्य पनि बढाउनु पर्यो। त्यो मागोको तेलको तेल आउँछ, त्यसको मूल्य पनि बढाउनु पर्यो। ढटेलो तेलको मेसिन तेल आउँछ, मूल्य पनि बढाउनु पर्यो।
पक्कै पनि हजुरले यो जुन प्रस्तुत गर्नुभएको त्यहाँ जुम्लाको स्थानीय उत्पादनहरूलाई स्याउ लगायत, स्याउ मात्रै होइन कि त्यहाँ उत्पादन भएका जति पनि जडीबुटीका सामानहरू छन्, फलफुलहरू छन्, ती सामानहरूको, ती फलफुलहरूको पनि मूल्य बढाउनु पर्यो भनेर चाहिँ हाम्रो त्यहाँका सङ्घीय सांसद ज्ञानेन्द्र शाहीलाई शाही मार्फत हजुरले चाहिँ यो सूचना, यो सन्देश पुर्याउन आग्रह गर्नुभएको छ, होइन र?
फलफुलहरू जुम्लाका जंगबहादुर राउत, जंगबहादुर राउत,
जुम्लाका जंगबहादुर, हजुरको नाम चाहिँ जंगबहादुर राउत।
जंगबहादुर राउत,
जंगबहादुर राउतले चाहिँ
हजुर, खनका सुन्दरी गाउँपालिका पालिका पता
हजुर हजुर हुन्छ बुवा, यो पक्कै पनि यो भिडियो हाम्रो ज्ञानेन्द्र शाही कहाँ पनि पुग्नेछ भन्ने हामी आशा र विश्वास गर्छौँ र उहाँले हजुरको यो जुन स्थानीय जुम्लामा उत्पादन भएका स्थानीय वस्तुहरूलाई पनि स्याउ मात्रै होइन, अरू उत्पादित विषय जुन सामग्रीहरू छन् ती सामग्रीहरूलाई पनि बजारीकरणका लागि सहज वातावरण बनाउनका लागि चाहिँ आग्रह गर्नुभएको छ। अहिलेको लागि चाहिँ हामी बुवाले यता ल्याउनु भएको जडीबुटीका बारेमा हामी चर्चा गर्छौँ।
हजुर,
जडीबुटीहरू देखाउनुहोस् त, कुन कुन रोगहरूका लागि चाहिँ कुन जडीबुटीहरू प्रयोग हुन्छ भन्ने कुराहरू चाहिँ हामी आम दर्शकहरूमा देखाउन चाहन्छौँ।
जडीबुटी, यो जडीबुटी यो हेर्नुहोस्, यो तपाईँको हिमाली मोस्तना तेल लसुनबाट बनाएको है हजुर।
हजुर हजुर
अनि यो पिनासको दबाई, यो हाम्रो योबाट हिमाली लसुन, यो लसुनको तेल हो।
हजुर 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 हजुर
यो तपाईँको हाम्रो नाक बन्द भएको रुवालाई सर्दी लागि यो चौरी गाईको मही हो होइन।
ओहो, चौरी गएको मोही, हजुर हजुर, ओहो,
अनि यो यहाँ तपाईँको यार्चागम्बा हो।
हजुर हजुर
मैले हाम्रो यो अब वैशाख जेठ र वैशाख महिनामा अब जेठको वैशाखको 15 देखि जेठको लास्टसम्म हामीले टिप्न जान्छौँ। कति मान्छे टिप्न भाग्य भए मान्छेले मिल्छ, भाग्य नभए मान्छेले 15-20 हजार मान्छे जान्छ टिप्नको लागि होइन। अनि शिलाजु भनेको ढुङ्गाबाट आएको खोटो हो है होइन। अनि अरू के भन्ने, अब तपाईँको जडीबुटी निर्मसी भयो, पाँजौले भयो, निर्मसी पाँजौले नभनौँ।
हजुर हजुर
अनि
यो छ नि, यो जस्तो हजुरले त्यो एउटा बोतल उठाउनु भएको थियो, त्यो रातो खालको होइन, त्यो रातो खालको बोतलमा रहेको झोलले चाहिँ के काम गर्छ बुवा, एकचोटि भनिदिनुहोस् न।
यो रातो यो त्यो रातो यो तपाईँको हिमाली मुस्तना तेल लसुनबाट बनाएको, यसलाई हाम्रो ढाड कम्मर दुखेको लागि, शरीर दुखेको लागि, जिउ दुखेको लागि मालिस लगाउने एकदम राम्रो गर्छ यो।
हजुर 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 जोर्नीको दुखाइको लागि चाहिँ हो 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 हजुर हजुर
जोड दुखाइको, नसा सम्बन्धीको काम गर्छ, नसा कम्जिएको, ढाड कम्मर दुख्ने बात रोगलाई होइन, मुटु धकधकाउने, खुट्टा पोल्ने, कमजोरी, हात खुट्टा झमझमाउनेको लागि यो तपाईँको यो ठिक गर्छ हेर्नु।
हजुर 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 हुन्छ।
अनि सबै अब तपाईँको यो खुट्टाहरू नसाहरू सम्बन्धीको पनि काम गर्छ है
यतापट्टि प्याकेट पनि छ एउटा, त्यो प्याकेटहरूमा प्याक भएको जडीबुटी पनि छ। एकचोटि यो यसलाई पनि सरसर्ती बताइदिनुहोस् न बुवा, अब के के छ?
हजुर। यो यस्तो हो नि, यो तपाईँको हिङ भन्छन्।
हजुर हजुर
हिङ भनेको यो तपाईँको सुतेको ठाउँमा सिरानीमा राख्ने, तपाईँको तर्सन मर्सन ऐठन हुँदैन, छलवा आउँदैन।
हिङ, हजुर हजुर
यो मारङ्गी भने आइमाईहरूको कपाल नझर्ने, रौँ नझर्ने, कपाल लामो बनाउने, त्यसको लागि यो तेलमा हालेर लगाउने होइन।
हजुर हजुर हो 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 हो
अब यो त बिरे नुन भइहाल्यो, पादे नुन भन्छन्, बिरे नुन भन्छन् ग्यास्ट्रिकको लागि, पादे नुन भन्छन् है हजुर।
हजुर हजुर
यो अरू सबै यो ग्यास्ट्रिकको दबाई, बाइगोला ग्यास्ट्रिकको भुल्ते, कटुको सतुवा, धुलो, यो सेतो धुलो, यो अनि ग्यास्ट्रिकको लागि
हो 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 यो धुलो चाहिँ, यो सेतो खालको धुलो चाहिँ होइन बुवा? हजुर हजुर ओहो धेरै धेरै जडीबुटीहरू मिलाएर पिँधेको रहेछ होइन बुवा?
हजुर, धेरै भुल्ते, कटुको सतुवालाई अनि गन्दाइनोहरू सबै मिलाएर, पदमचार गन्दाइनो सबै मिलाएर तपाईँ पदमचार गन्दाइनो, चुके डाङ्लाको जरा, चुके डाङ्लाको जरा पनि मिसाएको छ यसमा, सबै गन्दाइनो पनि मिसाएको छ।
हजुर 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 भनेपछि यसले शरीरको सम्पूर्ण रोगहरूलाई चाहिँ
अनि ल यो त बिगार परेको लागि एकदम ग्यास्ट्रिकको लागि बिगार परेको लागि एकदम राम्रो भयो हजुर।
एकदम राम्रो गर्छ होइन बुवा? अनि हुन्छ हुन्छ बुवा, हामीले सरसर्ती हेऱ्यौँ।
हजुर,
अब यो जडीबुटीहरू के जुम्लामै पाइन्छ कि तपाईँले अन्तबाट बटुल्नुहुन्छ, के हो, के हुन्छ बुवा?
होइन जुम्लाको यो जडीबुटी यो हिमाली जडीबुटी हो। जङ्गल जलमा गएपछि तपाईँ सबै जडीबुटी। अरू याचागम्मा भनेको त यो माथि लेकतिर माथि मुगुको माथि त्यो छायानाथ भन्ने ठाउँमा जाने, डोल्पामा जाने, याचागम्मा
हजुर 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 छायानाथ गाउँपालिका, हजुर हजुर
डोल्पामा जाने, अनि यो अरू जडीबुटी तपाईँको यहाँ हाम्रै घरको नजिक नजिक पाउँछ।
हजुर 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 नजिक नजिक पाउँछ है।
नजिक नजिक अब हाम्रो घरबाट माथि अलिअलि
भनेपछि हजुर आफैले सङ्कलन गरेर यसरी पिन्नुपर्ने चिजलाई पिनेर होइन, यसरी प्याकिङ गरेर बोक्नुहुन्छ होइन?
पिसेर। हजुर हजुर।
हुन्छ बुवा, दैनिक कमाइ चाहिँ कति हुन्छ हजुरको?
अब कहिले हुन्छ, कहिले अब यो सबै बिक्री भयो भनेपछि दिनको अब 2000 3000 हुन्छ। बिक्री भएन भने अब त्यही पनि त्यही अब घरमा गएर अब रासन पानीको लागि अब हामी घरमा गएर अब चामल पुग्दैन, चामल किनेर खानुपर्छ।
हजुर हजुर। पर्छ।
अलिअलि गहुँ हुन्छ, अलिअलि जौ हुन्छ, हामीले चामल किनेर खानुपर्छ। चामल पनि धेरै महँगो छ, हेर्नुहोस् चामल बजारमा चामल महँगै महँगै छ, हामी किन्दाखेरि महँगो छ।
महँगो छ, महँगो छ, बजारमा सबै चिज महँगो छ अहिले। हजुर हजुर। हजुरको त्यहाँ यसो अब सुदूरपश्चिमतिर अलिकति विकट ठाउँतिर, जस्तो यहाँ चाहिँ हाम्रो काठमाडौँमा चाहिँ चामलको लगभग 2000-2500मा चाहिँ एक बोरा चामल आउँछ, 30 केजीको एक बोरा चामल आउँछ भने उता जुम्लामा चाहिँ हजुरको ठाउँतिर चाहिँ कति पर्छ बुवा त्यही चामललाई?
चामल त हामीले निकै किनेर खानुपर्छ, तर त्यही लगभग हाम्रो चामलको केही खाद्य, त्यो खाद्य चामल खाद्य राखौँ भन्ने त्यो हाम्रो उद्देश्य हो है। हाम्रो जुम्लामा खाद्य राखे पनि अलिक कम पर्छ।
हजुर हजुर हजुर। किलोको कसरी पर्छ चामल किलोको चाहिँ?
किलाको है तपाईँको 30 किला चामलको अहिले तपाईँको 1800-1900मा दिएछन्, त्यही पनि महँगो लाग्छ होइन।
हजुर हजुर। हो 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 हो
त्यहीँ गयो भने अहिले तपाईँको अब त्यही घर निज गाडीले लियो भने पनि तपाईँको 2300-2400 पर्छ।
पर्छ होइन बुवा?
हजुर
अनि अन्तिममा हामी, हजुर त सुदूरपश्चिमेली हुनुहुन्छ, हजुरलाई एउटा रमाइलो गर्न मन लाग्यो हामी अब एउटा होइन होइन त्यहाँतिर गुनगुनाउने पाखातिर, वन पाखातिर यसो घाँस काट्ने बेलामा, यसो साथीभाइ भेट भएको बेलामा, जम्मा जम्मा भएको बेलामा चाहिँ साथीहरूसँग यसो रमाइलो गर्ने एउटा कुनै त्यहाँको पश्चिमेली भाकामा एउटा ठेट भाका हुन्छ, त्यहाँको भाकाहरू हुन्छ, जस्तो त्यहाँको देउडा भाषा भयो, देउडा भाकाहरू भयो, तपाईँलाई आउने कुन एउटा एउटा भाका सुनाइदिनुहोस् न अन्तिममा,
हजुर। म त त्यो आउँदैन, म कलाकार पनि होइन, अलि म अब के भन्नु, म त त्यति आउँदैन है, आउँदैन देउडा त मलाई आउँदैन।
एउटा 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 सुनाइदिनुहोस्, एउटा सुनाइदिनुहोस् हजुर।
घर मेरो कर्णाली अञ्चल जुम्ला, घर मेरो कर्णाली अञ्चल जुम्ला, जिल्ला मेरो जुम्ला। अब के भन्नु, त्यही अरू टुक्क मिलाएर आउँदैन यार म त्यो।
ए हुन्छ हुन्छ, हस्, धन्यवाद।
घर मेरो कर्णाली अञ्चल जुम्ला, घर मेरो कर्णाली अञ्चल, जिल्ला मेरो जुम्ला।
हजुर हजुर।
ए अब केही सामान बिक्री भयो भने पैसा पानी मेम्ला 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 मिल्ला।
हस् हस् बुवा,
त्यो अलिकति मलाई त्यति यो दोहोरी गाना अब त्यो देउडा सम्बन्धी मलाई आउँदैन।
हाम्रो यस जनसंवाद मिडियालाई समय दिनुभयो, यसको लागि चाहिँ